आदरणीय श्रोताहरू, आज हामी आयुर्वेदको प्रयोजनका सम्बन्धमा एकछिन चर्चा गर्नेछौँ। प्रयोजनम चास्य स्वस्थस्य स्वास्थ्य रक्षण मातुरस्य विकार प्रशमनम च। चरक सूत्रमा भनिएको छ। आचार्य चरकको यो भनाइ अनुसार आयुर्वेदको प्रयोजन हो स्वस्थ पुरुषको स्वास्थ्यको रक्षा गर्नु, रोगी पुरुषको विकारलाई शमन गर्नु। प्राचीन समयमा आयुर्वेदको अवतरण यही उद्देश्यले भएको हो। जो स्वमा रहेर स्वस्थ अर्थात् जो आफूमा रहन्छ त्यस्ता व्यक्तिलाई स्वस्थ भनिन्छ। प्रत्येक व्यक्तिको प्रतिनियत स्वभाव हुन्छ जसका अनुसार त्यसको स्वधर्म र स्वकर्म सञ्चालित हुन्छ। त संक्षिप्तमा यसलाई प्रकृति भन्न सकिन्छ। यसरी आफ्नो प्रकृतिमा स्थित हुने भएका स्वस्थ तथा प्राकृत भाव नै स्वास्थ्य हो भने यसको विपरीत विकृत भाव रोग हो। साम्य र वैषम्यबाट यी दुईटै अवस्थाको अभिधान गरिएको छ। सुश्रुतका अनुसार स्वास्थ्यको लक्षण यसरी बताइएको छ, जसको दोष, धातु, मल तथा अग्नि सम अवस्थामा छ। त्यसैगरी आत्मा, इन्द्रिय र मन प्रसन्न छ। प्रसन्नताबाटै दोष आदिको साम्य भएको अनुमान हुन्छ। यसकारण प्रसन्नता भनेको प्रसाद यसको मुख्य लक्षण हो। प्रसादै सर्वदुःखानां हानिरस्योपजायते भनेर यो स्थितिको रक्षा अर्थात् सर्वतोभावेन यसलाई बनाएर राख्नु, बिग्रन नदिनु आयुर्वेदको प्रथम र प्रमुख प्रयोजन हो। यसकारण चरकले यसको उल्लेख सुरुमा गर्नुभयो, प्रक्षालनाद्धि पङ्कस्य दूरादस्पर्शनं वरम। यो न्यायबाट पनि यो कुरो समीचीन देखिन्छ। यसका लागि आयुर्वेदका ग्रन्थमा दिनचर्या, ऋतुचर्या र सद्वृत्तको विधान बताइएको छ। दिनचर्यामा दन्तधावन, स्नान आदि शौचकर्म, व्यायाम, आहार र विश्राम उल्लेखनीय छ भने स्नान आदिबाट शारीरिक शुद्धि तथा पूजा र ध्यान आदिबाट चित्तको शुद्धि हुन्छ। यसकारण पनि यी कृत्यहरू गर्नुपर्दछ। प्राणायामबाट दुईटैको शोधन हुन्छ। यसको पालना नगर्दा अनेक शारीरिक तथा मानसिक रोग उत्पन्न हुन्छन् भने स्नान गर्दा शीत अथवा उष्ण जलको उपयोगमा अवस्थान, प्रकृति, देशकाल आदिलाई विचार गरेर गर्नुपर्दछ भने व्यायाम गर्दा के हुन्छ? शरीर बलवान हुन्छ अनि शरीरमा स्फूर्ति आउँदछ। व्यायाम नगर्दा शिथिलता, प्रमेह आदि रोग उत्पन्न हुन्छ। यसकारण व्यायाम गर्नु पनि रोगको, अनि व्यायाम गर्नु रोगलाई शमन गर्नु हो भने धेरै अति व्यायाम गर्नु पनि रोगको कारण बन्न सक्दछ। भने आहार शरीर पोषणका लागि आवश्यक छ। यसको ग्रहण प्रकृति तथा अग्निबलका अनुसार मात्रापूर्वक गर्नु श्रेयस्कर बताइएको छ। रात्रिको अवस्थामा निद्राद्वारा शरीर र मनलाई विश्राम प्राप्त हुन्छ। स्त्री संयोगका संयमित सेवन हितकर मानिन्छ। आहार, स्वप्न र ब्रह्मचर्य यी तीन शरीरका उपस्तम्भ अर्थात् धारण गर्ने भएको भनेर बताइएको छ। त्रय उपस्तम्भ इति आहारः स्वप्नो ब्रह्मचर्यमिति। त्यसरी आयुर्वेदको प्रयोजन के हो? तपाईँ हामी सबैलाई स्वस्थ राख्नका लागि यी प्रसङ्गहरू छन्। यी विधान व्यक्तिगत स्वस्थवृत्त हो, जबकि सद्वृत्त शिष्टाचार व्यक्तिगत एवं सामाजिक दुईटै स्तरमा स्वास्थ्यको रक्षा गर्दछ। शिष्टाचारले पुरुषका लागि केवल व्यक्तिगत स्वास्थ्य नै अपेक्षित छैन, सामाजिक स्वास्थ्य पनि अभिष्ट छ। यी दुईटैलाई दृष्टिगत गरेर चरकले हित अहित आयु तथा सुख दुःख आयुको प्रतिपादन गर्नुभएको छ। हित अहित, सामाजिक स्वास्थ्य तथा सुख दुःख व्यक्तिगत स्वास्थ्यको निष्कर्ष हो। स्वास्थ्य रक्षामा रसायन र वाजीकरणको पनि ठूलो महत्त्व छ। रसायनबाट सबै धातु पुष्ट हुन्छन्, जसबाट ओज दृढ हुन्छ, जो रोग क्षमताको मूल हो, जबकि वाजीकरणले शुक्रलाई प्रशस्त बनाउँदछ, जसबाट सन्तान गुणसम्पन्न हुन्छन्। रसायनले तारुण्यतालाई बचाएर राख्दछ, यसकारण यसलाई वयस्थापन पनि भनिएको छ। सामान्यतः व्यक्तिहरू रसायनबाट औषधिहरूको ग्रहण गर्दछन्, तर आहारमा ग्राह्य द्रव्य पनि नित्य रसायन नै हो। काम्य रसायनका रूपमा विभिन्न औषधिको सेवन बताइएको छ भने सुश्रुतले शीतोदक, दुध, घिउ र मधुलाई अलग अलग अथवा मिश्रित गरेर वयस्थापनका रूपमा विधान गर्नुभएको छ।
भने यसको प्रयोग प्रकृतिको अनुसार गर्नुपर्दछ। त्यो स्थानको प्रकृति कस्तो छ यो विचार गरेर मात्र गर्नुपर्दछ। यी द्रव्यका साथसाथमा आचारको पालन पनि मानसिक शान्तिका लागि ज्यादै आवश्यक छ। यो आचार पनि रसायन हो, यो बिना रसायनको फल प्राप्त हुँदैन भनेर आचारमा जोड दिएको छ। अब कस्तो आचार हुनुपर्दछ त, के भनेर बताइएको छ, यो प्रसङ्ग पनि राख्नेछौँ। सत्योवादिनमक्रोधं निवृत्तं मद्यमैथुनात् अहिंसकमनायासं प्रशान्तं प्रियवादिनं जपशौचपरं धीरं दाननित्यं तपस्विनं देवगो ब्राह्मणाचार्य गुरुवृद्धार्चने रतम् आनृशंसवरं नित्यं नित्यं करुणवेदिनं समजागरणस्वप्नं नित्यं क्षीरघृताशिनं देशकालप्रमाणज्ञं युक्तिज्ञमनहं कृतं शस्ताचारमसिङ्कीर्णमध्यात्मप्रवणेन्द्रियम् उपासितारं वृद्धानां आस्तिकानां जितात्मनां धर्मशास्त्रपरं विद्यान्नरं नित्यरसायनम्। यो नित्य रसायन पान गर्नु भनियो, अर्थात् सत्य बोल्ने भएका, क्रोध नगर्ने भएका, मद्य सेवन र मैथुनबाट टाढा बस्ने भएका, हिंसा नगर्ने भएका, श्रम नगर्ने भएका, शान्त प्रियवादी, जप र पवित्रतामा तत्पर हुने, धीर, सदा र दान दिने, सदैव दान दिने भएका, तपस्वी, देवता, गाई, ब्राह्मण, आचार्य, गुरु एवं वृद्धहरूको पूजा गर्नमा तत्पर हुने भएका, क्रूरताबाट टाढा बस्ने, सर्वदा दयाले परिपूर्ण, उचित समयमा सुत्ने र उठ्ने, सदैव दुध र घृतको सेवन गर्ने भएका, देशकाल तथा मात्रालाई बुझेका, युक्तिलाई जानेका, अहंकार नगर्ने भएका, उत्तम आचार विचार भएका, संकीर्ण विचारले शून्य भएका, अध्यात्म विषयमा आफ्नो इन्द्रियलाई लगाउने भएका आस्तिक व्यक्ति, जितात्मा, वृद्ध पुरुषको सेवा गर्ने भएका र धर्मशास्त्रलाई अध्ययन गर्ने मानिस सदैव रसायनयुक्त हुन्छन्। अर्थात् त्यस्ता व्यक्तिले कुनै त्यस्तो रसायन रसादि औषधिहरूको ग्रहण गर्नु पर्दैन भनेर बताइयो। यसरी आहार, आचार र विहारलाई सन्तुलित बनाएर प्रयोग गर्नु नै स्वास्थ्य रक्षाका लागि आवश्यक छ। यदि कहिलेकाहीँ मिथ्या आहार विहारका कारण रोग लागिहाल्यो भने त्यसको शमन गरेर पुरुषले प्राकृत भावमा स्थापित गर्नु नै आयुर्वेदको दोस्रो प्रयोजन हो। यसै कारण चिकित्सालाई प्रकृति स्थापन भनेर बताइएको छ। यसका लागि औषधि, आहार भनेको पथ्य र विहारको त्रिपुटीले युक्त प्रयोग गरिन्छ। चिकित्सामा दैव व्यपाश्रय, युक्ति व्यपाश्रय र सत्वावजय यी तीनटा उपायको प्रयोग बताइएको छ, जसबाट दोषलाई सर्वाङ्गीण शोधन र शमन गर्न सकिन्छ। पहिलो दोषको संशोधन गरेर फेरि संशमनको विधान छ। त संशोधनमा पञ्चकर्मलाई महत्त्वपूर्ण मानिएको छ। यो शरीरलाई पञ्चकर्मद्वारा त यसरी आयुर्वेदको प्रयोजन व्यक्तिलाई सर्वथा समर्थ राख्नु र त्यसलाई स्वस्थ राख्नु नै हो, जसबाट उसले पुरुषार्थ सिद्ध गर्न सक्दछ, धर्म, अर्थ, काम र मोक्षलाई प्राप्ति गर्न सकोस्। यसै कारणले आरोग्यलाई नै मूल मानिएको छ। यसकारण आरोग्य प्रदाता आयुर्वेद सर्वविध सेवनीय छ। आयुर्वेदोपदेशेषु विधेयः परमादर भनेर अष्टाङ्ग हृदयमा बताइए जस्तो हो। आदरणीय श्रोताहरू, तपाईँ हामी सबै स्वस्थ हुन चाहन्छौँ, तर त्यसका लागि प्रयास प्रयत्न कतिको गरिरहेका छौँ त? आयुर्वेद शब्दको अर्थका सम्बन्धमा पनि एकछिन चर्चा गरौँ। आयुर्हिताहितं व्याधिर्निदानं शमनं तथा विद्यते यत्र विद्वद्भिः स आयुर्वेद उच्यते। जुन शास्त्रद्वारा आयु, सुखी आयु तथा दुखी आयु, हितकर आयु तथा अहितकर आयुको, त्यसैगरी हित लाभदायक एवं अहित हानिकारक, आहार विहार स्वस्थ वृत्तको, व्याधि रोग निदान तथा शमन चिकित्साको ज्ञान प्राप्त गरिन्छ, त्यो शास्त्रलाई नै आयुर्वेद भनिएको हो। हिताहितं सुखं दुःख मायुस्तस्य हिताहितं मानं च तच्च यत्रोक्त मायुर्वेदः स उच्यते।
अर्थात् जुन शास्त्रमा हितकर आयु तथा अहितकर आयु, सुखी आयु एवं दुखी आयुको वर्णन गरिएको छ, आयुका लागि हित एवं अहित आहार विहार औषधिको वर्णन गरिएको छ, आयुको मान बताइएको छ र आयुको वर्णन जहाँ गरिएको छ त्यसलाई आयुर्वेद भनिन्छ। जति समयसम्म शरीर एवं आत्माको संयोग रहन्छ त्यति समयको नाम के हो? आयु हो। यसबेला प्राणी धर्म आदिलाई सिद्ध गर्न सक्दछ। त्यस्तो कार्य गरेर मानव आयुर्वेद शास्त्रद्वारा आयुका विषयमा ज्ञान प्राप्त गर्दछ। यसकारण यसको नाम आयुर्वेद रहेको हो। आयुरस्मिन् विद्यते अनेन वायुर्विन्दन्ति इत्यायुर्वेद भनेर सुश्रुतमा बताइएको प्रसङ्ग छ भने अब अरू के बताइएको छ? शरीर एवं जीवको योगलाई जीवन भनिन्छ। यसबाट युक्त कालको नाम आयु हो भने आयुर्वेदद्वारा व्यक्ति आयुका विषयमा हित अहित द्रव्य गुण एवं कर्मलाई बुझेर त्यसको सेवन र परित्याग गरेर आरोग्ययुक्त स्वास्थ्य लाभपूर्वक आयुलाई प्राप्त गर्दछ र अरूको आयुलाई पनि ज्ञान प्राप्त गर्दछ। आयुर्वेदको प्रयोजन यो हो। के हो? व्याध्युपशिष्टानां व्याधि परिमोक्ष स्वस्थस्य रक्षणं च। यसद्वारा रोगीहरूको रोगले मुक्ति प्राप्त हुन्छ, रोगीहरूमा रोगले छोड्दछ र स्वस्थ व्यक्तिको स्वास्थ्यको रक्षा हुन्छ। आचार्य चरकको भनाइ छ, प्रयोजनम चास्य स्वस्थस्य स्वास्थ्य रक्षण मातुरस्य विकार प्रशमनम च। अर्थात् आयुर्वेद शास्त्रको प्रयोजन के हो? स्वस्थ पुरुषको स्वास्थ्यको रक्षा गर्नु, रोगी व्यक्तिको रोगलाई नष्ट गर्नु। धर्म, अर्थ एवं सुख आदिको साधन के हो? आयु हो। जबसम्म आयु रहन्छ तबसम्म तपाईँ हामीले यसको उपयोग गर्न सक्दछौँ। यसकारण आयुको कामना गर्ने भएका व्यक्तिहरूले आयुर्वेदको उपदेशमा लाग्नु पर्दछ र त्यसको आदर गर्नुपर्दछ, अनि मात्र आयु बढ्न सक्दछ। आयु कामयमानेन धर्मार्थ सुख साधनम आयुर्वेदोपदेशेषु विधेयः परमादरः। त्यसरी आयुर्वेदको उपदेश विधि एवं निषेधलाई पालना गर्दा के हुन्छ? तपाईँ हामीले आयु प्राप्त गर्न सक्दछौँ, आयुको लाभ हुन्छ र यसबाट धर्म आदिको सिद्धि हुन्छ। त आदरणीय श्रोताहरू, तपाईँ हामीले पनि आफ्नो जीवनलाई कसरी व्यतीत गरिरहेका छौँ, यसरी आहार विहार र विचार र विचार गरेर यदि चल्न सक्यौँ भने तपाईँ हामी पनि दीर्घ आयु भएर स्वस्थ भएर बाँच्न सक्दछौँ। यसका लागि तपाईँ हामी सबैले प्रयास गर्नुपर्दछ। प्रयास गरौँ भन्दै आजलाई यो प्रसङ्ग यति नै।